राजनीति पेशा व्यवसाय होइन, राजनीति कमाई खाने भाँडो होइन। यो बुझेर राजनीतिमा लागेको मान्छे हुँ म। राजनीतिलाई अरूले पेशा व्यवसाय बनाए, ओढ्ने ओछ्याउने बनाए, कमाई खाने भाँडो बनाए, भान्सा टोयलेट सबै थोक राजनीतिलाई बनाए, जसले गर्दाखेरि राजनीति विकृत भयो। त्यो राजनीतिलाई सपार्नको लागि, सुधार्नको लागि, राजनीतिलाई सुधारेर देशलाई हाम्रै जीवनकालमा बनाउनको लागि, हाम्रै जीवनकालमा हाम्रो देशलाई अरूको दुनियाँका विकसित देशहरूको तुलनामा पुर्याउनको लागि संकल्प गरेर राजनीतिमा आएको मानिस हुँ। फेरि पनि भन्छु, राजनीतिलाई देश सेवाको, जनता सेवाको पवित्र माध्यम मानेर सदा क्रियाशील रहनेछु। तपाईहरूले जुन ढङ्गले हामीलाई विश्वास गर्नुभएको छ, त्यसमा एक दिन होइन, एक क्षण पनि तपाईहरूलाई दुःख हुने, शङ्का उत्पन्न हुने, तपाईको विश्वासमा कुठाराघात गर्ने कुनै पनि क्रियाकलाप राप्रपाले र खास गरी राजेन्द्र लिङदेनले यो जीवनमा गर्दैन। म आज यो पवित्र तीर्थस्थलमा आएर बोलिराखेको छु। फेरि पनि भन्छु, यो जीवनमा मात्र होइन, अर्को जीवनमा पनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्नेछु। पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हौँ। तपाईहरूको अनुहारमा हाँसो र खुसी नल्याइकन विसर्जित हुने छैन, तपाईहरूलाई धोका दिने छैन। तपाईहरूले जसरी विश्वास गरेर आज यो बिहानीमा हामीलाई यो अपार साथ र समर्थन व्यक्त गर्नुभएको छ, म पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु यो तीर्थस्थलमा कि तपाईहरूलाई कहिल्यै पनि धोका हुँदैन, कहिल्यै पनि धोका हुँदैन, कहिल्यै पनि धोका हुँदैन। म यति भन्न चाहन्छु कि अहिले 32 वर्षदेखि हामीले जुन पार्टी र जुन नेताहरूलाई देश जिम्मा लगायौँ र उनीहरूलाई भगवान, प्रभु, परमेश्वर र हाम्रो मुक्तिदाता मान्यौँ, अब फेरि पनि तिनै पार्टी तिनै नेतालाई भोट दिएर देश बन्छ भन्ने मूर्खता र भुल गर्नु हुँदैन भन्ने अपिल गर्न हामी आएका हौँ। एक बोरा युरिया भनेको बेला पैसा तिरेर किन्न नपाउने, पारीबाट चोरीमा ल्याएको मल र बिउबाट उत्पादन गरेको चिज भनेको बेला बेच्न नपाइने, बेच्न पाइयो भने भाउ नपाइने, बिहे गरेको भोलिपल्ट हाम्रो बहिनी छोरीहरूले पेट पाल्नको लागि आफ्नो लोग्नेलाई विदेश बिदा गर्न हात हल्लाउनु पर्ने, मर्ने बेलामा आमाहरूले बाबाहरूले आफ्नो छोराको मुख देख्न नपाउने, यो स्थिति कहिलेसम्म बिहोर्नु पर्ने? यो कसको कारणले आयो? त्यसकारण म धेरै कुरा भन्दिनँ कि यो 31-32 वर्षको समीक्षा गर्ने बेला भयो कि अहिले यो 31-32 वर्षलाई फर्केर हेर्ने हो भने आज समाजको कुन एउटा क्षेत्र खुसी छ? कृषक खुसी छ कि कर्मचारी खुसी छ कि प्रहरी खुसी छ कि व्यापारी उद्योगी को खुसी छ? इमान्दारसँग भन्ने हो भने काङ्ग्रेस एमाले माओवादीका इमान्दार कार्यकर्ता पनि खुसी छैनन् भने यही स्थितिलाई निरन्तर रूपमा अगाडि बढाइराख्ने र यही स्थितिलाई निरन्तरता दिनको लागि ती पार्टी र ती नेतालाई भोट दिनु भनेको आफ्नो भविष्यमाथि, आफ्नो भावी सन्ततिको भविष्यमाथि, देशको भविष्यमाथि प्रहार गर्न मद्दत गरेको ठहरिने हुनाले विगतको गल्ती अब सच्याउनु पर्छ भन्ने म अपिल गर्न चाहन्छु। अर्को, निकट भविष्यमै निर्वाचन आउँदैछ। एक वर्षमा हामीले तीनटा तहको निर्वाचनको सामना गर्नुपर्दैछ। एउटा वैशाख 30 गते स्थानीय तहको र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको। हामीले यो तीनटा तहको निर्वाचनमा मतदान गर्नुभन्दा अगाडि सोचेर विचार गरेर मात्रै मतदान गर्नुपर्छ। आजसम्म हामीले भोटलाई ख्यालख्याल जस्तो ठान्यौँ। युवाहरूले सानोतिनो स्वार्थमा, जसले आफू बेरोजगार छु भनेर भन्ने, काम पाइन भन्ने, दुःख पाएँ भन्ने, देशमा गरी खान पाइन भनेर भन्ने, तिनीहरूले नै भोट आएपछि भोटलाई सामान्य रूपमा लिने, 1 लिटर पेट्रोलमा बेचिदिने, रेस्टुरेन्टमा एक छाक खान पाएको भरमा, एक बोतल बियर खान पाएको भरमा हामीले भोट दिँदै आयौँ। जसले आफूलाई गरिब भन्छौँ, हामीले दुःख पायौँ, हामीले पूर्वजन्ममा के पाप गरेको कारणले यो दुःख पाइयो होला भनेर भन्छौँ, तर भोट दिने बेलामा फेरि तिनै हरेक चोटिको परीक्षामा असफल भएका पार्टी र नेतालाई भोट दिँदै आयौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो बेरोजगारी, हाम्रो गरिबीको अन्त्य कसैले आएर अन्त्य गरिदिन सक्दैन। त्यो कसैले गर्न सक्छ भने हाम्रो बेरोजगारीको, हाम्रो गरिबीको अन्त्य कसैले गर्छ भने त्यो राजनीतिले नै गर्छ, त्यो नेताले नै गर्छ। तर आज हामीले हाम्रो भाग्यलाई पनि सराप्न पर्ने गरी पूर्वजन्ममा के गल्ती गरेर यो दुःख पाइएछ भन्ने गरी बस्नुपर्ने। आज तपाईँ आफै भन्नुहोस् न, यिनीहरूले तपाईँको यो ठाउँको विभाजन कस्तो गरिदिएछ, बसाइ कहाँ छ, जिल्ला कहाँ पारिदिए, न बाटो छ न छ कुनै उ छ। तपाईँहरूले कहिलेकाहीँ त सम्झिनुहुन्छ होला, आफूलाई सराप्नुहुन्छ होला नि, पूर्वजन्ममा के पाप गरिएछ र यो दुःख पाइएछ भनेर भन्नुहुन्छ होला नि। तर म आज के भन्न आएको छु भने पूर्वजन्ममा हामीले कुनै पाप गरेको कारण यो दुःख पाएको होइन। पूर्वजन्ममा पाप गरेको कारणले श्राप पाएर यो दुःख पाएको होइन। हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण दुःख पाएको हो। त्यसकारण भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। जबसम्म तपाईँले ठिक पार्टी र ठिक नेता चुन्न सक्नुहुन्न तबसम्म तपाईँको यो दुःखको अन्त्य हुँदैन, तपाईँको बेरोजगारी समस्याको अन्त्य हुँदैन। त्यसकारण भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा कतिचोटि सोचेर भोट दिनु, के अरे छोरी दिनुहुन्छ, हजारचोटि सोचेर भोट दिनु, के अरे छोरी दिनुहुन्छ। छोरी दिने कुरा मात्रै चल्न थालेपछि तपाईँ रातभरि रातभरि छटपटाउनुहुन्छ, छोरी कस्तोको हातमा पर्ला, छोरी दिन लागेको केटो कस्तो होला, त्यसको बाउ आमा के गर्छन्, त्यो केटोको आम्दानीको स्रोत के छ, कति पढेको छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, गाउँघरमा यसो ठिटी डुलाएर हिँड्ने गर्छ कि गर्दैन सम्म सोधेर तपाईँले छोरी दिनुहुन्छ। तर त्यति धेरै सोधेर सोचेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। त लफङ्गाकै हातमा पर्यो भने पनि तपाईँको एउटा छोरी मात्रै बिग्रिन्छ, एउटा छोरीले मात्रै दुःख पाउँछ। दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देशले दुःख पाउँछ। त्यसकारण सोचेर विचार गरेर भोट दिनुहोस् भन्ने अपिल गर्छु। अर्को कुरा, वैशाख 30 गते जो स्थानीय तहको निर्वाचन हुँदैछ, राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू पार्टीहरूले काम गरेनन्, अरू सब भ्रष्ट भए, बदमास भए भनेर गाली गर्न मात्रै यहाँ हामी उभिएको होइन। आउने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूले जितेको गाउँपालिका नगरपालिकामा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क गर्छ। हामीले जित्ने गाउँपालिकामा शिक्षा पहिलो प्राथमिकतामा हुन्छ। हामीले के थाहा पायौँ भने सबै विकासको मूल चाहिँ शिक्षा रहेछ। जबसम्म शिक्षामा सुधार र विकास हुँदैन, जबसम्म शिक्षा गरी खाने शिक्षा हुँदैन, तबसम्म हामीले गर्ने अरू सबै विकासहरू अधुरो र अपूर्ण हुने रहेछ। त्यसकारणले शिक्षालाई गुणस्तरीय बनाउने र 12 कक्षासम्म पूर्ण रूपले निशुल्क गर्छ। आधारभूत स्वास्थ्य सेवा पूर्ण रूपले निशुल्क हुन्छ। हामीले जितेको गाउँपालिका नगरपालिकामा कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो रे भन्ने कुरा कसैको कानले सुन्नु पर्दैन, त्यो व्यवस्था हामी मिलाउँछौँ। किसानलाई दिइँदै आएको कृषि अनुदान जनताको घर दैलोमा, सक्कली कृषकको घर दैलोमा पुग्ने व्यवस्था मिलाउँछौँ। अब कार्यकर्ता पोस्ने काममा यो अनुदान प्रयोग हुँदैन। अहिले त पार्टीको कार्यकर्ता पोस्ने काममा प्रयोग भइराखेको छ।
समयमै मल बिउको बन्दोबस्त गर्ने मात्र होइन, किसानको उत्पादनको बजारको व्यवस्था गर्ने, भण्डारणको व्यवस्था गर्ने जिम्मा समेत पालिकाले लिने व्यवस्था हामी मिलाउँछौँ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक क्षमता भएका नागरिकहरूको विशेष सुरक्षाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले अहिले प्राप्त गर्दै गरेका सेवा सुविधालाई घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछौँ भने हाम्रा बाबै आमैलाई महिनाको एकचोटि आधारभूत स्वास्थ्य परीक्षण घरमै गएर गर्ने व्यवस्था मिलाउँछौँ। पूर्वाधार विकासमा देशकै नमुना लायक काम गर्छौँ, अरूभन्दा फरक काम गर्छौँ, अरूभन्दा धेरै काम गर्छौँ। स्थानीय करमा हामीले यति धेरै काम गर्दाखेरि कर बढाउँछन् भन्ने भ्रम हुन सक्छ, डर हुन सक्छ। हामीले स्थानीय करमा वृद्धि गर्ने होइन, 50% सम्म स्थानीय कर कटौती गर्छौँ, कर घटाएर देखाइदिन्छौँ। सुशासन हाम्रो पहिलो प्राथमिकता हो। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ भनेर हामीले सङ्कल्प गरेका छौँ। हाम्रो पार्टीले भ्रष्टाचार शून्य पालिकामा आफूले जितेको पालिका परिणत गरेर देखाइदिन्छ। भ्रष्टाचार नगरिकन कसरी काम गर्न सकिन्छ, कमिसन नखाइकन कसरी काम गर्न सकिन्छ भन्ने कुराको नमुना प्रदर्शन गरेर हामी देखाइदिन्छौँ। यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई विजय गराइदिन हुन म हार्दिक अनुरोध गर्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेका तिनै पालिकाहरूमा काम गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले देशै जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुरा त्यही पालिका बनाएर देखाइदिन्छु। अर्को कुरा मलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन नेतृत्व परिवर्तन भएर राष्ट्रिय प्रजातन्त्र पार्टी जुन नयाँ ढङ्गले जनताको माझमा आइराखेको छ, तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा आशा र विश्वासको दृष्टिकोणले हेरिराख्नु भएको छ। हामीले खोजेको पार्टी यही हो कि के हो, हामीले खोजेको नेतृत्व यही हो कि के हो भनेर तपाईँहरूले हेरिराख्नु भएको छ। म त्यो पार्टीको तर्फबाट र त्यो पार्टीको नेतृत्वको हैसियतले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राजनीति पेसा व्यवसाय होइन, राजनीति कमाई खाने भाँडो होइन, यो बुझेर राजनीतिमा लागेको मान्छे हुँ म। राजनीतिलाई अरूले पेसा व्यवसाय बनाए, ओढ्ने ओछ्याउने बनाए, कमाई खाने भाँडो बनाए, भान्सा टोयलेट सबै थोक राजनीतिलाई बनाए, जसले गर्दाखेरि राजनीति विकृत भयो। त्यो राजनीतिलाई सपार्नको लागि, सुधार्नको लागि, राजनीतिलाई सुधारेर देशलाई हाम्रै जीवनकालमा बनाउनको लागि, हाम्रै जीवनकालमा हाम्रो देशलाई अरूको दुनियाँका विकसित देशहरूको तुलनामा पुर्याउनको लागि सङ्कल्प गरेर राजनीतिमा आएको मानिस हुँ। फेरि पनि भन्छु, राजनीतिलाई देश सेवाको, जनता सेवाको पवित्र माध्यम मानेर सदा क्रियाशील रहनेछु। तपाईहरूले जुन ढङ्गले हामीलाई विश्वास गर्नुभएको छ, त्यसमा एक दिन होइन, एक क्षण पनि तपाईहरूलाई दुःख हुने, शङ्का उत्पन्न हुने, तपाईँको विश्वासमा कुठाराघात गर्ने कुनै पनि क्रियाकलाप राप्रपाले र खास गरी राजेन्द्र लिङदेनले यो जीवनमा गर्दैन। म आज यो पवित्र तीर्थस्थलमा आएर बोलिराखेको छु। फेरि पनि भन्छु, यो जीवनमा मात्र होइन, अर्को जीवनमा पनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्नेछु। पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हौँ। तपाईँहरूको अनुहारमा हाँसो र खुसी नल्याइकन विसर्जित हुने छैन, तपाईँहरूलाई धोका दिने छैन। तपाईँहरूले जसरी विश्वास गरेर आज यो बिहानीमा हामीलाई यो अपार साथ र समर्थन व्यक्त गर्नुभएको छ, म पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु यो तीर्थस्थलमा कि तपाईँहरूलाई कहिल्यै पनि धोका हुँदैन, कहिल्यै पनि धोका हुँदैन, कहिल्यै पनि धोका हुँदैन। यो प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू सबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूसँग यो संक्षिप्त भेटघाटपछि पनि थुप्रै कार्यक्रमहरूमा सहभागी हुनुपर्ने भएको हुनाले मैले नै बेसी हतार गरेको छु। त्यसकारण म तपाईँहरूसँग कुरा राख्नुपर्ने धेरै कुराहरू भइकन पनि यो संक्षिप्त कुराकानीबाटै बिदा लिन चाहन्छु र तपाईँहरू सबलाई फेरि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।